र यसो हुँदै आजको यस कार्यक्रमलाई समापन गर्दाखेरि आजको यस कार्यक्रममा समापन गर्नका लागि र आफ्नो मन्तव्य राखिदिनका लागि हाम्रा यसै एससिडिसीका अध्यक्ष साथसाथै आजको यस कार्यक्रमका सभा अध्यक्ष थप्पा सिंहज्यूलाई अनुरोध गर्दै, मैले केही बोल्दै गर्दा केही गर्दै जाँदा केही भुल त्रुटि भएमा क्षमा माग्दै म अहिलेबाट टाढा हुन्छु। धन्यवाद, नमस्कार।
त्यसै गरी सम्पूर्ण पदाधिकारीज्यूहरू साथसाथै एसएमसीका ज्यू लगायत सम्पूर्ण यस स्कुलमा आफ्नो अमूल्यता खटेर बच्चाहरूको भविष्यको निमित्त सधैँ अग्रसर भएर उज्जवल भविष्यको कामना गर्नुहुने र हरेक क्षेत्रमा बच्चाहरूलाई अब्बल बनाउनुहुने सम्पूर्ण शिक्षक साथसाथै शिक्षिकाज्यूहरू लगायत अभिभावकज्यूहरू र सम्पूर्ण हाम्रो मसिना नानी बाबुहरू, विशेष गरी व्यवस्थापन समिति एससिडिसीलाई हामी धेरै आभार प्रकट गर्न चाहन्छौँ। एसएमसीको तर्फबाट हामीलाई यस जन्मदिवसमा निम्तो पठाउनु भएको थियो र खासै हामीले जीवनमा यो तिनवटा कुरालाई अति महत्त्वपूर्ण मानिन्छ, एउटा जन्मदिवस र एउटा विवाह र एउटा मृत्यु। र जब जन्म हुन्छ तब हरेक हामीले संसारमा के राम्रो गर्छौँ, के विकास गर्छौँ, के सेवा गर्छौँ भनेर हामी जन्मिन्छौँ। तसर्थ।
अनिल खै, अनिल खै ओ विपन यहाँ।
ओ भाइ, हाम्रो भाइहरू चाहिँ गोल खेल्दैछ स्कुलको ग्राउन्डमा। हाम्रो भाइहरू चाहिँ, भाइ तेरोमा आउने बित्तिकै स्केल हान्दे ल, माग्न कुन हो तेरो टिम? ल हान्दे, ल नदे, जा छिराइन्दे गोल हान। ओइ फल भयो, फल फल भयो, फल गो। ओइ त लडिस हँ, मलाई हान्छ होला यसले फेरि भक्कै। ओइ किन तिमीहरू चाहिँ केमा छोडिदियो नबाच नि? अँ अँ यहाँ आइज, यहाँ भाइहरू पनि लाइनले बस, लाइनले। ल है पर्खे, म कुदाउँछु ल। कसले छिटो भेट्छ त्यसकै हो नि फेरि ल। बहिनी छोडा, नकुद, छोड छोडा। कसले जितो, कसले जितो? तैँले जितिनस्, यो भाइले जितो। ओ चटपटे पार्टीहरू, चटपटे खानु गएको तिमीहरू। यो चाहिँ बेलुकाको सिन गाइस, हेर्नुहोस् बेलुकाको सिन चाहिँ कस्तो बवाल छ। तल चाहिँ चटपटे टोली गएको छ है। लच्छे दाइ एकजनालाई 30 रुपियाँ बराबर दिनु भनेछ हो बुङ्गे भाइ, एकजना बराबर 30 रुपियाँ। के को हो यो चाहिँ? ए डान्स क्लासको पार्टी, यो डान्स क्लासको पार्टी अरे। केटाकेटी हेर्नु सक्नुहुन्छ। आमामामामा धेरै आएको छ केटाकेटी चाहिँ टन्नै आएको छ।
यो चाहिँ उहाँ अरे सिएमसीमा एसएमसीमा युएनएचआरको मिटिङ भइरहेछ, हेर्न सक्नुहुन्छ। युएनएचआरको मिटिङ, सबै गाडी आइरहेछ।
त्यहाँ अघि यता बस्ने यहाँबाट भन्थ्यो आफ्नो जात हेरेर जानु छोरा चेलीहरू, छोराले पनि आफ्नो जात हेर्नु, छोरीले पनि आफ्नो जात हेर्नु भन्छ।
लडाइँ जाउँला
भुत्रो अहिले यहाँको जात हेर्छ जो मन पऱ्यो त्यो त खोज्छ नि, यत्रो जात हेरेर त कुरै छैन।
यहाँ चाहिँ युएनएचआरको मिटिङ भइरहेछ भित्र गाइस।
पेन्सनै पाएको थियो सरकारी जागिर त्यो अब अर्ध सरकारी कहिले पेन्सन पाएको
कहिले कहिले यो मान्छे कि तिम्रो हो?
थिङ्स्या थिङ्स्या हो आमा ग्लान्स्या
ठिङ्स्या हो। आमा त ग्लान्स्या
खेपा मङ्गर्स्या
ग्लान्स्या छेपर्छ मगर मगर ngai ग्लान्स्या बेला मन त ग्लान्स्या बेला मलाई बेला 2 वर्ष सिबला नाना महादुको ताला नि
खेपा मगर ग्लान्स्या शिवा आमगेन खाना नाना मादुको दाला राङ मिङना आब भन्दा बुढो मुला काते 70 वर्ष ताते 70 तजी
सिएमसीमा चाहिँ मिटिङ भइरहेछ, युएनएचआरको आउनुभएको
तबारे टोप मलाई सत्तर यो
काते अनि ngana आब एकचोटि माबा अनि ngana आब भन्दा जोजो
काटे मारो आबा
ngana आब एकचोटि त्यही त
ग्लान्न जामे बेलामा नि ngai
हिँड्न मृङ्गी हिँड्न
ग्लान्न जामे बेलामा बेला 2 वर्ष सिबला कोलुको हातमा सिबला
ए हातेलाम नमाजी
नलाई बिरुवान माजी।
मृङ्गाले जमाने सुरु यो न।
सेक्टरमा चाहिँ सरसफाइ हुँदैछ, यहाँ प्रोग्राम हुन आँटेको छ। गाइस यो चाहिँ ई सेक्टर हो गाइस, पुरानो ई सेक्टर चिन्नुभयो होला। ई सेक्टर हाम्रो घर यहीँ थियो पुरानो, अहिले घरै छैन, एरिया पो भइरहेछ त्यत्रो ठुलो एरिया। भोलिको प्रोग्राम अरे वनको अध्यक्षहरू ठुल्ठुलो आउनुहुन्छ भन्दै हुनुहुन्छ। त्यहाँ उडाउँदै काम गरिरहनु भएको छ। यो चाहिँ हाम्रो भोलिको प्रोग्रामको लागि हो। पुरानो ई सेक्टरमा छु म अहिले चाहिँ, देख्न सक्नुहुन्छ सोमबारे जाने बाटो तर देख्न सक्नुहुन्छ। ई सेक्टरको हाम्रो पुरानो चौतारा गाइस। अहिले त सबै जङ्गल घारी भइरहेछ हौ गाइस, हेर्नु सक्नुहुन्छ। यता पनि घरै घर थियो पहिला है, अहिले चाहिँ मकै घारी छ टक्क। यो चाहिँ ई सेक्टरमा पर्छ है गाइस। शीतल ठाउँ छ, सुतिरहनु भएको छ बाजे, शीतल भएर। यो चाहिँ हाम्रो टक्क रासिन गोदाम जाने बाटो, यतापट्टि माथि एनएच स्कुल छ ऊ, अनि यहाँ चर्च, बिआरसी चर्च टक्क देख्न सक्नुहुन्छ। यो चाहिँ चारकुना रोड हो, यहाँबाट टक्क पुरानो एस सेक्टर हो। यहाँदेखि चाहिँ पारी पुग्छ डी सेक्टर, अहिले नयाँ डी सेक्टर, पुरानो ए सेक्टर पुग्छ। मकैहरू सुँगुरहरू पाल्नु भएको छ टन्नै। यो चाहिँ पुरानो एच सेक्टर, यहाँबाट चाहिँ टक्क यता पारी निस्किने छ। यो चाहिँ अहिले पुरानो एच सेक्टरको चेक है गाइस। यसरी नै देखाउँदै कोसिस गर्दैछौँ हामीले तपाईँहरूलाई डेली भ्लग। बाथरुमको हालत चाहिँ यो छ है गाइस। अब आउनु यहाँ चाहिँ पहिला घरै घर थियो, धान पो रोप्दैछ क्या भाइहरूले।
यो चाहिँ पुरानो एको ग्राउन्ड थाहा छ होला, एको ग्राउन्ड थियो गाइज। यो चाहिँ एको ग्राउन्डको सिन हो। यो चाहिँ पुरानो हाम्रो, यो चाहिँ अहिलेको डी सेक्टर, पुरानो चाहिँ कुन सेक्टर हो मलाई पनि थाहा छैन। गाई हेर्नु त गाइज, कत्रो ठुलो छ गाई, फेन पनि छ गाई, गाईलाई फेन पनि छ देख्नु होला। आँप चाहिँ फलेन। हेर्नुहोस् न गाई कत्रो छ, कस्तो दामी बुक्क परेको। यो चाहिँ कुन भन्दा पुरानो यही सेक्टरै भन्छ यिनीहरूलाई पनि, पुरानो सेक्टरै भन्छ। यो बाटो चाहिँ पारी पुग्छ, यो बाटो चाहिँ टक्क रोड निस्किन्छ।
एलिना प्रमुख अतिथिज्यूले केक काट्दै हुनुहुन्छ, कृपया सबैले ताली बजाउँदै ह्याप्पी बर्थडे टु एलिना भन्नु। Happy birthday, happy birthday, happy birthday to you.